दर्शकवृन्द नमस्कार। विकास विमर्शमा सदाझैँ यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी विकास विमर्शको यो अङ्कमा बर्दिया जिल्लाको राजापुर नगरपालिका पुगेका छौँ। राजापुर नगरपालिकाको अलिकति समीक्षा गर्न मन लाग्यो हामीलाई आज। हामी हिजो राजापुर नगरपालिका कस्तो थियो विकासका दृष्टिकोणले र आज कस्तो छ, यही विषयमा समीक्षा गर्न आज हाम्रा माझ राजापुर नगरपालिकाकी उपप्रमुख मनकला कुमारी चौधरी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुन्छ?
आरामै छु।
हिजो राजापुर हामी आएर बिहान आएर साँझ फर्किने अवस्था थिएन, बास बस्ने पनि त्यति राम्रो उपयुक्त स्थानहरू थिएनन्, होइन, होटलहरू थिएनन् भनौँ न।
हजुर, थिएन। एकदम
आज राजापुर हेऱ्यौँ भने हामीले सर्र चिल्लो बाटोमा आउन सक्छौँ, नेपालकै लामो पुल तरेर आउन सक्छौँ, होइन।
एकदम एकदम।
र यहाँ बास बसौँ भने पनि सुविधा सम्पन्न होटलहरू देखिन्छन्, होइन।
हजुर
बजारको विकास क्रम पनि हिजो हेऱ्यौँ भने सानो कोलियामा बजार थियो जस्तो देखिन्थ्यो र अहिले फोर लेनको सडक विस्तार गर्नुभएको छ यहाँहरूले, होइन। यहाँ पनि निर्वाचित भएर आएको करिब करिब 8 वर्ष पुगेर 9 वर्ष लागिसक्यो।
हजुर।
अलिकति समीक्षा गरौँ न यहाँकै आवाजबाट, हिजोको राजापुर र आजको राजापुरमा।
अब हिजोको राजापुर र आजको राजापुर विकासको दृष्टिकोणले हेर्ने हो भने वास्तवमा हिजोका 8 वर्ष अगाडि हामीले भौतिक संरचना अन्तर्गत बाटोघाटासँग जोडिएर कुरा गर्ने हो भने हामी निर्वाचित हुनुभन्दा अगाडि यो राजापुर बजारमा समथिङ 2-3 किलोमिटर पिच भएको थियो। त्यसपछि हामी आइसके पश्चात धेरै बाटोहरू पोलिसी बनायौँ, विकास निर्माणको पोलिसीहरू बनायौँ र त्यो अन्तर्गत हामीले राजापुरको मेन मेन बाटोहरू सुरुवात गर्ने, पिच गर्ने भनेर हामी योजना बनायौँ निर्वाचित भइसके पश्चात। अनि पहिलो चरणको हामी बाटो पिच गर्नको लागि योजना के बनायौँ भने राजापुरदेखि माथि गेरुवा जोड्ने बाटो, त्यसपछि राजापुर बजार, त्यसपछि अर्को बाटो मानपुर टपरादेखि माथि गेरुवा इन्टेक जोड्ने बाटो, त्यसपछि हाम्रो तलको रिङ रोड, त्यसपछि हाम्रो अर्को बाटो छ लालपुरदेखि माथि इन्टेक गेरुवा जोड्ने बाटो, त्यससँगै अर्को बाटो पनि छ त्यहाँ मङ्गलपुर चोकदेखि माथि जाने बाटो। यो चारवटा बाटो माथि गेरुवासँग जोड्ने बाटो र त्यसपछि हाम्रो मेन राजापुरको बजार, त्यसपछि सबै वडा कार्यालय जाने बाटोहरू पिच गर्ने भन्ने बाटोको सवालमा हामीले सुरुवात गर्ने भनेर नीति बनायौँ र
पहिला नीति बनाउनु भयो र अनि त्यसपछि प्राथमिकरण गर्नुभयो कुन बाटो पहिला बनाउने भनेर।
त्यसपछि पहिलो बाटो कुन बनाउने भन्ने कुरा गरिसकेपछि हामी केही बाटाहरू प्रदेशसँग बनाउनको लागि माग गर्ने भन्यौँ, केही बाटाहरू आफ्नो पालिकाको स्रोतले बनाउने भनेर गऱ्यौँ। तर पहिलाको सङ्घीय सरकारको पोलिसी धेरै कुराहरू नआइसके पश्चात हामी कसरी जाने भन्ने अन्यल त थियो सुरु सुरुमा, तर फेरि पनि हामीले जति सक्छौँ आफ्नो पालिकाको स्रोत कति भ्याउन सक्छौँ त्यो गर्छौँ भनेर सुरुवात गऱ्यौँ।
सुरु सुरुमा
र त्यसमा हामी बाटोको सवालमा एउटा कटनिया के अरे धोबिनपुर चोकदेखि तल जाने बाटो रिङ रोडसँग, तल्लो रिङ रोडसँग जोड्ने बाटो पिच गर्ने भनेर सुरुवात गऱ्यौँ। त्यसपछि अर्को बाटो हामीले यहाँ भन्सार चोकदेखि तल जाने बाटो जुन तल्लो रिङ रोडसँग जोडेर त्यो बाटो पनि पिच गर्ने, मन्दिर हुने त्यो गणेशथान जाने मन्दिर बाटो हामी एउटा तय गऱ्यौँ।
कुन त्यो मन्दिर हुँदै जाने बाटो, गणेशथान मन्दिर।
त्यसपछि हाम्रो अर्को बाटो भनेको तपाईँको यो के भन्छन् मोरैया जाने बाटो, टेडियादेखि मोरैया जाने बाटो हुँदै 5 नम्बर वडा हुँदै लालपुर मजरासम्म जोड्ने त्यो सबभन्दा लामो बाटो त्यो थियो। त्यो सुरुवात हामीले गऱ्यौँ पिच गर्नको लागि र पछि गएर हामीले अर्को बाटो फेरि सेकेन्ड चरणको बाटोमा हामीले के तय गऱ्यौँ भने यो मानपुर टपरा, त्यसपछि राजापुर बजारदेखि माथि गेरुवा जोड्ने र एक बाटो हामी सङ्घीय सरकारसँग समन्वय गऱ्यौँ।
गर्दाखेरि त्यो बाटो पनि त्यही सँगसँगै सङ्घीय सरकारले पनि एक्सेप्ट गर्यो र त्यो अनुसारले हामी त्यो बाटो पनि सँगै अगाडि बढायौँ। बढाइसकेपछि र बाटोहरू सङ्घीय सरकारले अर्को गौरवको योजना हुलाकी रोड पनि जोडेको त्यो ठेक्का टेन्डर भइसकेको थियो र काम सुरुवात अलिअलि गरिराखेको थियो हामी निर्वाचित हुँदै बेला। त्यो पनि हामी आइसकेपछि पनि त्यो बाटो तीव्र गतिमा अगाडि बढ्यो। मानपुर टपराको रुख काट्न, जामुनको रुख काट्ने समस्या थियो, त्यो सडकमै थियो, त्योलाई पनि हामी क्लियर गऱ्यौँ स्थानीय सरकारको तर्फबाट।
सडकमै थियो के अरे?
त्यसपछि सत्ती पुल पुग्ने बाटोमा पनि त्यो त्यहाँनिर पनि सामुदायिक वनको त्यो क्षेत्रमा बाटोमा हुलाकी रोडको बाटोमा त्यो थियो, रुख थियो, त्यो पनि कर कार्यालयसँग वन कार्यालय अनि सिडिओ कार्यालयदेखि लिएर सबै कर कार्यालय सम्बन्धित कार्यालयहरूसँग समन्वय गरेर हामी त्यो पनि क्लियर गऱ्यौँ र बाटो यसरी तीव्र गतिमा बन्यो, बन्न सुरुवात गर्यो र अहिले हामी धेरै बाटाहरू त्यो गरेछौँ।
ए वनको क्षेत्र
त्यसपछि हाम्रो अर्को थियो नगरपालिकामा आइसकेपछि नयाँ संरचना थियो। नयाँ संरचना पश्चात सङ्घीयताको मोडलमा नयाँ स्थानीय पालिकामा 10वटा वडा निर्वाचित भएको वडा अध्यक्षहरू सबै मेयर उपमेयर सानो भवनमा हामी बसिराखेको थियौँ र
पहिलाको साबिक गाविस कार्यालय
साबिक गाविस कार्यालयमा हामीले सानो राजापुरको पहिलाको गाविसको त्यो बस्ने भवनमा हामी बस्थ्यौँ। वडा अध्यक्षहरू पनि त्यही बस्नुहुन्थ्यो, मेयर उपमेयर एउटै कोठामा बस्थ्यौँ। त्यसपछि अब भएन भनेर अब सङ्घीय सरकारले पनि वडा कार्यालयको सेन्टरहरू कार्यपालिकाबाट निर्णय गरेर पठाइदिनु सेन्टर पोइन्टहरू भनिसकेपछि हामीले कार्यपालिकाबाट सबै वडा 10वटा वडाको सेन्टर पोइन्ट हामीले प्रस्तावना पठाएको थियौँ सङ्घीय सरकारसँग। त्यसपछि त्यो पनि क्याबिनेटबाट पास भयो। पास भइसकेपछि हामीले त्यही त्यही ठाउँमा हामीले कोड गरेको ठाउँमा हामी वडा कार्यालय बनाउन सुरु गऱ्यौँ। त्यसपछि हामी 5 नम्बर वडा कार्यालयको लागि आफ्नै जग्गा थियो, त्यहाँ सुरु गऱ्यौँ। त्यसपछि हाम्रो 10 नम्बर वडा कार्यालयको अलिकति जग्गा आफ्नै थियो, त्यहाँ वडा बनाउन सुरु गऱ्यौँ। त्यसपछि हाम्रो अर्को 1 नम्बर वडा कार्यालयको लागि जग्गा थिएन, हामीलाई 2 नम्बर वडा कार्यालयको लागि जग्गा थिएन, अनि 3 नम्बर वडा कार्यालयको लागि जग्गा थिएन। त्यसपछि 6 नम्बर वडा कार्यालयको आफ्नै पुरानो भवन थियो, त्यस साबिक गाविस कार्यालय हामी त्यो गऱ्यौँ।
साबिकका गाविस कार्यालयको
त्यसैमा तत्कालै काम चलाउको लागि सुरुवात गर्ने सेवा दिने भनेर हामी त्यहाँ पठायौँ। 2 नम्बर वडामा पनि पुरानो साबिकको गाविस हुने सानो एरिया थियो, त्यहाँ पनि हामीले सुरुवात गऱ्यौँ, तर पर्याप्त जग्गा थिएन। हामी त्यहाँ पनि अर्को ठुलो एरियामा जग्गा खरिद गर्ने भनेर प्लान बनायौँ, त्यो एरियामा पनि हामी जग्गा खरिद गऱ्यौँ। त्यसपछि नयाँ बनेको राजापुरमा भनेको के अरे तपाईँ 8 नम्बर वडा र 7 नम्बर वडा हाम्रो नयाँ संरचना थियो, गाविसको संरचना थिएन। हाम्रो वडा फुटे टुक्र्याएर नयाँ वडा बनेको थियो, गाविस टुक्र्याएर नयाँ वडा बनेको थियो।
टुक्रा
त्यो त्यसरी 10 नम्बर 9 नम्बरमा अलिकति हामीसँग आफ्नै जग्गा थियो, तर पुरानो भवन भएको हुनाले त्यसलाई हामी बनाउनको लागि तत्काल बजेटको अभावले हामी नबनाऊँ भन्ने भएको थियो। त्यसरी हामीले सुरुवातीमा हामीले जुन जुन त्यो भयो वडा कार्यालयको जग्गा थियो, त्यसमा बनाउने वडा कार्यालय बनाउने ठाउँमा हामी वडा कार्यालय बनाउने भनेर कार्यक्रम बनायौँ। त्यसपछि हामीले अर्को चरणमा हामीले जुन जुन वडामा जग्गा छैन, सम्बन्धित सेन्टर पोइन्टमा वरिपरि जग्गा छैन भने त्यो जग्गा खरिद गर्ने भनेर योजना बनायौँ र त्यसपछि हामी 1 नम्बर वडा, त्यसपछि 2 नम्बर वडा, त्यसपछि 3 नम्बर, 7 नम्बर, 8 नम्बर वडा कार्यालयको लागि हामी जग्गा खरिद गऱ्यौँ र त्यो ठाउँमा हामी वडा कार्यालयहरू सबै वडा कार्यालयहरू हामी बनायौँ। बनाइसके पश्चात अहिले हामी 2 नम्बर वडाको कार्यालय ठेक्का भएको छ, सुरुवाती भएको छ। अलिकति हामीलाई त्यो ठेक्कापट्टामा समस्या आइराखेको छ, त्यसले भवन बनेको छैन। अरू बाँकी सबै वडा कार्यालयहरू हाम्रो आफ्नै भवनमा छ र हामी 1 नम्बर वडा र 3 नम्बर वडा कार्यालय हामी किरायामा लिएर बसिराखेका थियौँ। तर अहिले तपाईँको 1 वर्ष हुन लाग्छ 3 नम्बरको वडा कार्यालय फाइनल गरेर उद्घाटन गरेर हामी प्रवेश गरेका छौँ भने र 1 नम्बर वडाको हिजो मात्रै हामीले उद्घाटन गरेका छौँ, प्रवेश गरेका छौँ।
हिजो
केही समस्या थियो त्यो भवनमा हामीसँग, र त्यसपछि हामीले अहिले अब 2 नम्बरको वडा भवन बन्दैछ। अरू बाँकी हामी आफ्नै जग्गामा सबै वडा कार्यालय अहिले आफ्नै उसमा छ, हामी सेवा दिएर
भनेपछि हामीले सेवा प्रवाह गर्ने वडा कार्यालयदेखि लिएर हाम्रो नगरको मुख्य प्रशासनिक कार्यालय पनि हामीले
त्यसपछि त्यससँगै हामीले त्यहीसँगै फेरि प्रशासनिक सानो भवनमा बसिराखेको। त्यसपछि हाम्रो हामी के अरे निर्वाचित भइसके पश्चात, शपथ ग्रहण खाइसके पश्चात हाम्रो नगरपालिकाको प्रशासनिक भवनको पनि सानो जग्गा छ, त्यसमा भवन बनाउने भन्ने कुरा थियो। तर सुरु जग खनेको थियो, सुरुवाती बजेटको अभावले सुरु थिएन। तर फेरि पनि हामीले निर्वाचित भइसकेपछि यो भवन प्रशासनिक भवन, नगरपालिकाको प्रशासनिक भवनलाई पनि बजेट केही रकम छुट्यायौँ र सुरुवात गऱ्यौँ। इस्टिमेट डिपिआर सबै फाइनल भइसकेको र जग खनेर संरचना बन्नको लागि तयार भइसकेको भवन थियो। त्यसपछि हामी केही रकमको अभावले, बजेटको अभावले त्यो संरचना बन्न सक्ने स्थिति थिएन। त्यसपछि हामी नगरपालिकाबाट आइसकेपछि बजेट छुट्यायौँ र त्यो संरचना पुनः निर्माणको लागि अगाडि बढायौँ र आज हामी आफ्नै नगरपालिकाको प्रशासनिक भवन यो वर्ष हामी फाइनल गऱ्यौँ र बसिराखेका छौँ। प्रशासनिक भवन बन्यो। त्यसपछि हाम्रो अर्को थप फेरि वडा कार्यालय बनाइसके पश्चात हामी सबै वडा कार्यालय जाने बाटोहरू पिचको अवधारणा ल्यायौँ। पिच अनिवार्य हो जोड्ने, ए नगरपालिकाको प्रशासनिक भवनदेखि अर्को वडा कार्यालय, प्रत्येक वडा कार्यालय जाने प्रशासनिक भवनसँग जोड्ने बाटो सबै पिच गर्ने भनेर प्लान बनायौँ।
एउटा वडा कार्यालयदेखि अर्को वडा कार्यालय जोड्ने
त्यसपछि हामी त्यो सबै वडा कार्यालय जोड्ने बाटो अहिले पिच भइसकेको अवस्था छ।
भनेपछि हामी अहिले वडा कार्यालय जाँदा ग्राभेल बाटो हिँड्नु पर्दैन।
अलिकति 3 नम्बर वडा कार्यालय जानको लागि गराबल परिराखेको छ, त्यहाँ अलि समस्या छ। ठेक्कापट्टामा समयमै निर्माण व्यवसायबाट निर्माण नहुँदा हामीले त्यो 3 नम्बर वडा कार्यालयमा अलिकति समथिङ 500 मिटर दूरीमा पिच भएको छैन, अरू बाँकी हाम्रो पिच भइसकेको छ। वडा कार्यालयको अगाडि पिच भइसकेको छ 3 नम्बरको, अरू बाँकी सबै वडा कार्यालय पिच भइसकेको अवस्था छ। वडा सडकसँग जोडेर र वडा कार्यालयको भवनसम्मको सेवा दिने सवालमा यो भयो।
यो त सडकको कुरा भयो होइन, धेरै कागजपत्र सडक गरिसक्नु भएको छ, निर्माण गरिसक्नु भएको छ।
र सँगसँगै अर्को बाटोहरू फेरि हामीले अब केही बाटोहरू प्लस निर्माणको सवालमा हामीले अर्को के अरे जोगीपुर चोकदेखि माथि तपाईँको त्रिवेणी बजारसँग जोड्ने बाटो हामी पिच सुरुवात गऱ्यौँ, त्यो पनि फाइनल हुँदैछ। त्यसपछि हाम्रो तल्लो बेल्टमा हामीले के अरे कटनिया जाने बाटोमा पनि हामीले तल्लो रिङ रोडसँग जोड्ने बाटो पनि फाइनल भइसकेको छ पिच गरेर। त्यसपछि हाम्रो यो मोरैया जाने बाटो कर्मागत अन्तर्गत हामीले योजना बढाएका थियौँ, त्यो पनि हाम्रो माथि तपाईँको मजरा जोड्नेसम्मको बाटो पिचको लागि केही बाटोहरू ठेक्का छन्, पिचको लागि सुरु काम भइराखेको छ र धेरै त्योसँग जोडेको बाटो फाइनल भयो। र यहाँ हाम्रो टेढिया चोकदेखि उता मोरैयासम्म पुग्ने बाटो अलिकति पिच हुन बाँकी छ, त्यो पनि हामी निर्माण व्यवसायसँग जोडेर अलिकति त्यहाँ पनि निर्माण व्यवसायहरूले समयमै काम नगरिदिँदा हामीलाई आलोचित हुन परिराखेको अवस्था पनि हो। त्यसपछि मेन बाटोमा हामीले यसको डिजाइन डिपिआर फरक तरिकाले बजारको एउटा नमुना बजारको रूपमा अगाडि बढाउने भन्ने कुरा भयो र त्यो अनुसारले हामी डिपिआर गरेर त्यो बाटो गरेर राम जाने के अरे राम मन्दिरनिर अलिकति बाँकी छ, त्यो क्लियर त्यहाँ साँघुरो छ, त्यो क्लियर गर्न बाँकी छ, त्यो अलिकति त्यो फराकिलो गर्ने बेला त्यो बजारमा पनि अब बजारको जग्गाको अलिकति साँघुरो छ एरिया, त्यही भएर पनि त्यसलाई विकल्पको रूपमा कसरी जाने भन्ने कुरा हामी त्यहाँको स्थानीय जनसरोकारवालाहरूसँग समन्वय गरेर अगाडि बढिराखेका छौँ।
अलिक सानो जस्तो लाग्यो त्यहाँनिर।
त्यसपछि हाम्रो अर्को बाटो छ तपाईँको 5 नम्बर वडाको त्रिवेणी बजारदेखि भित्र झप्टी गाउँ जाने बाटो, त्यो बाटोमा पनि हामीले सङ्घीय सरकारसँग समन्वय गरेका थियौँ। त्यो बाटो पनि केही प्लस पोइन्टमा हामीलाई त्यो बाटो पिच भयो। त्यसपछि हाम्रो त्यही त्रिवेणी बजारदेखि यता तपाईँको विक्रमपुर जोड्ने बाटो पनि, त्यो बाटो पनि हाम्रो पिच भयो, यही समयभित्रमै पिच भयो। त्यसपछि हाम्रो त्यति मात्र नभएर अर्को बाटो भनेको यो बडालपुर देखि जोधपुर जोड्ने बाटो, त्योभन्दा यतातिर बडालपुरदेखि तल्लो बसन्त आउने बाटो, त्यो बाटो पनि हामीले पिचको सुरुवात गऱ्यौँ। त्यो कर्मागतमा आइराखेको छ 5 नम्बर वडामा। त्यसपछि बालाबजारदेखि 2 नम्बर वडाको बालाबजारदेखि चैनपुर जाने बाटो, माथि के अरे बर्गदही गाउँसँग जोड्ने, गेरुवा गाउँपालिकासँग जोड्ने बाटोहरू पनि त्यहाँ हामीले पिच गऱ्यौँ। त्यसपछि हामीले कर्मागत रूपमा सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय फेरि कर्मागतमा हामीले जोधपुरदेखि माथि गेरुवा बाटो जोड्ने हामी प्रस्तावना पेश गरेका थियौँ। त्यो कर्मागत हुँदै अहिलेको स्थितिमा गेरुवा गाउँपालिकासँग जोडेर त्यही बाटो इन्टेकसँग जोड्ने फराकिलो बाटो 2 लाइनको बाटोहरू क्लियर भयो हाम्रो प्रस्तावना। र गेरुवा गाउँपालिकासँग पनि हामीले यो बाटो प्रस्ताव लाँदैछौँ, राजापुर र गेरुवा सँगसँगै यो बाटोहरू विकास हुनुपर्छ भनेर समन्वय गरेका थियौँ। त्यो बाटो राजापुर र गेरुवाको समन्वयमा सङ्घीय र प्रदेश सरकारको उसमा हामीले बाटाहरू प्रस्तावना पेश गरेका थियौँ। त्यो 3वटा बाटो यो टपरादेखि माथि इन्टेकसँग जोड्ने र यहाँदेखि राजापुरदेखि सिधै इन्टेक जोड्ने र मङ्गलपुरदेखि सिधै इन्टेक जोड्ने बाटोहरू राजापुरबाट सुरु भयो गेरुवा गाउँपालिकाको इन्टेकसम्म जोड्ने भनेर त्यो बाटो क्लियर भइराखेको छ अवस्था। हामीले त्यसरी प्रस्तावना राजापुर क्षेत्रभित्र विकासको अवधारणा ल्याएका थियौँ। त्यसपछि सँगसँगै हामीले बाटोकै सवालमा अर्को बाटो पनि हामीले प्रस्तावना अहिले तपरादेखि त्यहाँ जोड्ने, तपाईँको ईश्वरीगञ्ज जोड्ने बोर्डर एरियासम्म तल्लो रिङ रोडसँग सीमासम्म जोड्ने त्यो बाटो पनि हामीले यो वर्ष नगरपालिकाबाट ठेक्का खोलेका छौँ।
भारतीय सीमासँग।
त्यसपछि हाम्रो 6 नम्बर वडाकै बेलुवा गाउँ जोड्ने, बेलुवा गाउँ यो जमुना बोजीको चोकदेखि गाउँको चोकदेखि बेलुवा जाने बाटो, त्यो बाटो पनि अगाडि बढ्दैछ। त्यसपछि हाम्रो जोगीपुर चोकदेखि तल्लो महादेउली हुँदै त्यो बाटो पनि हाम्रो टार्गेटमा हो पिच गर्ने त्यो तल्लो उसमा बाटोमा। त्यसपछि हाम्रो अर्को बाटो पिच गर्ने भनेर 7 नम्बर वडा कार्यालय जोड्ने बाटोमा हामीले वडा कार्यालयदेखि रामपुर वडा कार्यालय हो 7 नम्बरको, त्यसपछि रामपुरको वडा कार्यालयदेखि पिच सुरु गऱ्यौँ। त्यसपछि त्यहाँ पिच 1 किलोमिटर सुरु भयो। त्यसपछि बर्के भिमापुर हुँदै प्रदेश सरकारबाट यहाँ शान्ति बजार शान्तिपुरसम्मको बाटो पिचको लागि प्रदेश सरकारले हामी जिम्मा लिन्छौँ भनिसकेपछि त्यहाँ हामीलाई सजिलो भयो। त्यसपछि हाम्रो गरेस्थान मन्दिर हुँदै हामीले सुरुवात गरेको पिचको बाटो त्यही बाटोमा मिसाउने भने थोरै हाम्रो अब पिच गर्न बाँकी छ, त्यो 7 नम्बर वडासँग जोडिन्छ। त्यसपछि हामीले 63 पुलदेखि अलिकति यता पूर्व साइडतिर छेडिया सङ्घर्ष नगर जाने बाटो पनि हामीले त्यहाँ तल्लो रिङ रोडसँग जोडेर त्यो बाटो पनि बनाउने भनेर त्यो गरेका थियौँ, प्रस्तावना लगेका थियौँ। फेरि प्रदेश सरकारले नै तल्लो रिङ रोड हामी सबै पिच गर्छौँ, बाटो विस्तार गर्छौँ, त्यो ठुलो बाटो हो, नगरपालिकासँग समन्वय गरेर नगरपालिकाले त्यो बाटोमा तपाईँहरू बजेट नछुट्याउनु होला, हामीले जिम्मा लिन्छौँ भनेर सँगै प्रदेश सरकारसँग हाम्रो सहमति भएर प्रदेश सरकारले त्यो बाटो निरन्तरता दिइराखेको अवस्था छ। हामीले त्यसरी सङ्घ र प्रदेशको कुन बाटो कसले गर्ने भन्ने कुरामा हामीले समन्वय गरेका छौँ र त्यो अनुसारले बाटो अगाडि बढिराखेको। यो बाटो यसरी पिच बाटोहरू विस्तारको सवालमा हामीले त्यसरी गरेका छौँ।
उपयोगज्यू, म यहाँ बाटोको विषयमा त यहाँले धेरै कुरा गरिसक्नुभयो होइन, त्योसँग जोडेर यहाँले मुख्य बजारको सडक निर्माणको कुरा पनि किन ढिलाइ भयो भन्ने कुनै प्रश्न पारिसक्नुभयो।
हजुर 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 हजुर
मलाई अलिकति स्मरण गर्न चाहन्छु यहाँलाई, म अलि अगाडि राजापुर आउँदाखेरि यहाँ धेरै केही खोलाहरू पनि छन् होइन, कर्णालीको पानी बिचबाट बगेर पनि जान्छ, सिँचाइको लागि प्रयोग पनि हुने होला।
हजुर
एउटा डुङ्गा चढेको अनि बाँसको पुल चढेको मलाई अलिकति स्मरण छ होइन, तर अहिले चाहिँ धेरै ठाउँमा लामा लामा पुल बनेका छन्, कलभर्टहरू बनेका छन्।
हजुर हजुर
अलिकति त्यतातिर पनि कुरा गरौँ न।
एकदम।
छोटोमा अब हामी अन्त्यतिर पनि छौँ।
ठिक छ। त्यो राजापुर नगरपालिकाको मुख्य समस्या भनेको कर्णालीको पुल र सतीको पुल हो। विकासको गति सबैलाई थाहा छ। राजापुर एउटा टापु हो, नदीको बिचमा दुईटा ठुल्ठुलो नदीको बिचमा टापु भएको गेरुवा र राजापुर नगरपालिका। त्यसमा पनि राजापुर नगरपालिका तल्लो बेल्टमा इन्डिया बोर्डरसँग जोडिएको, इन्डिया ठुलो अर्को राष्ट्रको सिमानासँग जोडिएको भूगोल राजापुर नगरपालिका। त्यसपछि अर्को उसमा के भइदियो भने भारतको जुन तल्लो बेल्टको सिमानासँग जोडिएको उसमा फेरि भारत सरकारले पहिलाको ठुलो नाका भन्सार राजापुर, नेपालकै सबभन्दा धेरै राजस्व उठ्ने भन्सार राजापुर। त्यसपछि त्यो भइसकेपछि अहिले आएर राजापुर विकासको ओझेल पर्नु भनेको एउटा इन्डियाको बोर्डर, त्यसमा पनि ठुलो नदीले घेरेको टापु।
नदी
अब त्यसपछि भारतले नाकालाई, अब त्यो नाकालाई बन्द गरेर तपाईँको निकुञ्ज घोषणा गरिदियो। बन्द त गरेको छैन होला, तर निकुञ्ज घोषणा त्यो एरियालाई ठुलो जङ्गल पर्ने भएकोलाई निकुञ्ज घोषणा गरिसके कटर हो आरक्षण घोषणा गरिसकेपछि त्यहाँको बाटोहरू समथिङ ब्लक भएको छन्, त्यहाँबाट नाका अब नाका छैन भनौँ, त्यहाँबाट निकासी पैठारी हुँदैन सामग्रीहरू बेचबिखनको कुरा।
कतरनिया वाइल्ड लाइफ सेन्चुरी भन्छ के अरे होइन, आरक्षण बनाएको।
त्यो हुँदाखेरि अब राजापुर एउटा विकासको दृष्टिकोणमा ओझेलमा परेको अवस्था हो। त्यसपछि अब एउटा नेपाल सरकारले जुन तय गरेको हुलाकी राजमार्ग, हुलाकी राजमार्गसँग जोडेर सबभन्दा ठुलो अब नेपालको सबभन्दा लामो पुल कोठियाघाट, कोठियाघाटको पुल बनाउन पनि कम साध्य थिएन। त्यो पुल बनाउनको लागि पहिला अन्तरिम विधायक माननीय आरसी
आरसी चौधरी हुनुहुन्थ्यो त, आरसी चौधरी
चौधरी हुनुहुन्थ्यो। त्यतिखेर पनि अन्तरिम विधायक कैलालीको रूपा चौधरी को स्वकीय भएर त्यतिखेर पनि म पनि स्वकीयको भूमिका खेलेँ कैलाली जिल्लाको माननीय रूपा चौधरीको अन्तरिम विधायक हुने बेला।
ए
त्यसपछि उहाँहरूसँग ठ्याक्कै हामी सांसद भवनमा आरसी चौधरी कोठियाघाटको पुलको अवधारणाको विषयमा सांसद भवनमा कुरा उठाउनु भएको थियो। उहाँले उठाउँदा त्यतिखेर अर्थमन्त्री बाबुराम भट्टराई र प्रधानमन्त्री प्रचण्ड भएको बेलामा त्यो बाटो बन्नुपर्छ, हुलाकी राजमार्गको मेन त्यो भौरा टापुलाई जोड्नको लागि कोठियाघाटमा पुल बन्नुपर्छ भनेर उहाँले त्यो गर्नुभएको थियो। त्यतिखेर सांसदहरूले बोलेको विषय मलाई स्मरण छ। उहाँहरूले भन्नुहुन्थ्यो सबै नेपालको अर्थतन्त्र जति पनि बजेट ढुकुटीमा रहेको बजेट कोठियाघाटको पुल बनाउन खर्च भइहाल्छ भने अरू ठाउँमा के विकास गर्ने भनेर तर्क गरेका माननीयहरूको कुरा पनि मैले झलझल्ती दिमागमा आउँछ त्यतिखेर। अनि त्यतिखेर त्यसको उसमा तार्किक कुरा के राख्नुभएको थियो रामचरण चौधरीले भने एकै वर्षको बजेट कोठियाघाटमा हाल्नुपर्छ भन्ने कुरा मेरो भनाइ होइन, बरु 5 वर्ष 10 वर्ष 20 वर्षमा बनाउने योजना बनाऊँ, दीर्घ लामो समय कर्मागत खाले बनाऊँ र त्यसको लागि पहिलो बहुवर्षीय योजना बनाऊँ।
कर्मागत खाले बहुवर्षीय।
बहुवर्षीय योजनामा पहिलोचोटि त डिपिआर गर्ने होला, त्यसको मोडल कस्तो बनाउने भन्ने होला। त्यसैले डिपिआर डिजाइन कस्तो डिजाइन बनाउने भन्ने कुरामा पहिलोचोटि बजेट छुट्याउनुहोस्, त्यसपछि काम गर्नलाई थोरै बजेट छुट्याउनुहोस्, त्यसपछि छुट्याउनुहोस्, त्यसपछि छुट्याउनुहोस्, कति वर्षमा अब सम्पन्न हुने, देशको ढुकुटीमा कति रकम छ त्यो अनुसारले योजना बनाउनुहोस् अनि बनिहाल्छ नि, किन एकैचोटि एकै वर्षको बजेट, कहाँ एकै वर्ष पनि त्यो पुल बन्दैन भन्नुभएको थियो कि रामचरण चौधरीले। अनि त्यसपछि त्यही कुरालाई कन्भिन्स भएर अर्थमन्त्री बाबुराम भट्टराई हुने बेला उहाँले बजेट डिपिआर गर्नको लागि बजेट छुट्याउनु भयो र त्यो प्लान सफल भयो नेपाल सरकारको।
आज हामी नेपालकै लामो पुल पनि हिँड्न पाइरहेको छौँ।
आज हो त्यसपछि त्यो पुल बन्यो भन्दाखेरि हजुर एकदम
उपसभामुखज्यू, मैले अब हामी एकदमै अन्त्यतिर छौँ, टाइम गइसकेको छ होइन। यो भौतिक पूर्वाधारको दृष्टिकोणले मात्रै होइन कि समग्र समृद्धिको कुरा हामीले हेऱ्यौँ भने पहिलो पूर्वाधार चाहिँ सडक मानिँदो रहेछ होइन।
हजुर।
जबसम्म हामीले सडकको संरचनाको विकासको कुरा गर्छौँ त्यसपछि मात्रै अन्य विकासका ढोकाहरू खोल्दा रहेछन्। यो सडकले पक्कै पनि राजापुरको समृद्धिमा ठुलो सफलता हासिल गरेको छ।
म त भन्छु राजापुरमा पहिला जग्गाको मूल्य कति थियो होला होइन, अहिले कति भयो, त्यहीबाट पनि विकास भएछ भने समीक्षा पनि गर्न सकिन्छ होला होइन।
हजुर, एकदम एकदम
त्यति भन्दै अब हामी एकदमै कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यसम्म यहाँले यो समृद्धिको विषयमा र राजापुर, हिजोको राजापुर र आजको राजापुरको विषयमा समीक्षा गर्ने यो अवसर दिनुभयो। यो समय र अवसरको लागि धन्यवाद दिँदै यो दसैँ गइसकेको छ, हामी दीपावलीमा प्रवेश गर्दैछौँ, त्यसैबीच छठ छ, यसको पनि शुभकामना दिँदै यहाँलाई पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद, thank you. र म लास्टमा के भने यो त एउटा भौतिक पूर्वाधारसँग जोडेको मात्र विषयवस्तु हामीले समीक्षा गऱ्यौँ विकाससँग जोडेर, तर अझ बाँकी हामी स्वास्थ्य क्षेत्र, शिक्षा, मानवीय विकाससँग जोडेर त अझ सामाजिक विकासका कुराहरू छन्, वातावरणसँग जोडिएका छन्, फोहोर व्यवस्थापन, खानेपानीदेखि लिएर धेरै कुराहरू छन्।
गऱ्यौँ। स्वास्थ्य छ, शिक्षा छ, विकास, सामाजिक विकासको कुरा पनि छन्, धेरै छन्।
ती कुराहरू समीक्षा गर्न यो कुरामा अहिले राखेनौँ र फेरि पनि हामी त्यो भयो भने जनलेभलसम्म कस्तो भइराखेको छ यो राजापुरको विकास, सबै क्षेत्रमा कसरी अगाडि बढ्दैछौँ भन्ने कुरामा पुनः समीक्षा गर्नेछौँ।
अर्को अङ्कमा हामी समीक्षा गरौँला।
धन्यवाद, नमस्ते।
हुन्छ, हस् हस्, हुन्छ हस्। दर्शकवृन्द, विकास विमर्शको यो अङ्कमा आज हामीले बर्दिया जिल्लाको राजापुर भन्ने बित्तिकै यहाँले पक्कै पनि सम्झिहाल्नुहुन्छ होइन, पुरानो बजार, पुरानो भन्सार कार्यालय रहेको राजापुर, हिजोको राजापुर र अहिलेको राजापुर भौतिक पूर्वाधारका विकासका दृष्टिकोणले र सडक संरचनाको विकासका दृष्टिकोणले कहाँ पुगेको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर यहाँहरूमाझ उपस्थित भयौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।